एउटा जटिल समस्या भारतीय मुस्लिम्सहरूले अनि जटिल समस्या भारतीय गोर्खाहरूले सँगसँगै सामना गरिराखेको परिस्थितिभित्र भारतीय लेभलमा गोर्खाहरू आजको परिस्थितिमा छ। यो कुरा मैले हिजै पनि भने, बिहारमा धेरै मानिसहरूको नाम काट्यो, 55 लाख भन्छ, तर त्यहाँ आन्दोलन भएन। Why in Bengal एउटा प्रश्न उठ्छ है। अनि वाइ किन यिनीहरू चाहिँ यो पहाडमा मानिसहरू निकै आतङ्किएको छ? एउटा विशेष ध्यान दिनुपर्ने टेक्निकल विषय, एउटा प्राविधिक विषय चाहिँ त्यो हो। किन यो एउटा प्रश्न आउँछ। यसपालिको विशेष मुद्दा भनेको भारतीय गोर्खाहरू बिजेपीको दृष्टिकोणमा उनीहरूलाई लाग्छ यिनीहरू सम्पूर्ण फरेनर्सहरू हो, अर्थात् ज्यादा गरी मानिसहरू यिनीहरू नेपालबाट आएकाहरू हो, यिनीहरूलाई डिलिट गर्न सकियो भने यिनीहरूलाई डिपोर्ट पनि गर्न सकिन्छ भन्ने जति जुन हिसाबले मुस्लिम जातिहरूलाई उनीहरूले हेरेको छ त्यही दृष्टिकोणले हामीलाई पनि समान दृष्टिकोणले हेरेको छ। एनआरसी लागू जब आजसम्म गर्यो, धेरै मुस्लिमको साथसाथमा हिन्दू मतदाताहरूको पनि भोट नामहरूबाट डिलिट भयो। यो कुराहरू त मलाई थाहा छ। डिलिट भएपछि त्यति बेला आन्दोलन हुन थाल्यो। एनआरसी लागू भएपछि त्यति बेला चाहिँ केन्द्रले एउटा कानुन बनायो, त्यो हो सिएए, सिटिजन एमेन्डमेन्ट एक्ट बनायो, जसले चाहिँ के गर्यो त, अघि भाइ विशालले भन्दै थियो कि एक विशेष जातिहरूलाई जो बङ्गलादेशबाट आएको छ ती जातिहरूलाई चाहिँ भारतमा अब भारतीयले सिटिजनसिप उनीहरूलाई प्रोभाइड गर्न बिजेपी राजी छ, अर्थात् सिएएले त्यो गरिराखेको छ। स्पष्ट यी घटनाक्रमहरूलाई जबसम्म बुझ्दैन, कालिम्पोङको त्यो अधुरो मगजका जसले मासुको गिदी हुनुपर्ने छ गोबरको गिदी हालेको छ, उनीहरूको विश्लेषणतिर कतै मान्छे पथभ्रष्ट हुँदैछ कि भन्ने हामीलाई लागिराखेको छ। यी कुराहरू स्पष्ट तपाईँहरूले बुझ्न आवश्यक छ, आवश्यक छ। बुझ्नुभयो त? किनभने सिएएले चाहिँ बङ्गलादेशबाट आउने भट्टाचार्यलाई, बङ्गलादेशबाट आउन बर्मा भन्नेहरूलाई, बर्मन भन्नेहरूलाई, दास भन्नेहरूलाई, चटर्जी बेनर्जी भन्नेहरूलाई सुरक्षा दिन्छ। बिहारका विभिन्न हिन्दू धर्मकाहरूलाई जोहरू बिहारी छन् तिनीहरू क्रिस्चियन छ भने पनि, तिनीहरू बुद्धिस्ट छ भने पनि उनीहरूलाई सुरक्षित छ, किनभने सिएएले उहाँहरूलाई प्रोटेक्ट गरेका छन् र त्यस ठाउँमा अनिवार्य रूपमा आन्दोलन हुनु जरुरतै छैन। अहिले एक दुई दिनको अस्थायी रूपमा उसको नाम काटे तापनि उनीहरूको पुनः उनीहरूको नाम दर्ता हुने सिएएले उनीहरूलाई प्रोटेक्ट गर्छ। अनि त्यस्ता देशहरू जो बङ्गलादेशबाट आएको छ, त्यस्ता देश जो पाकिस्तानबाट आएको छ, त्यस्ता देश जो अफगानिस्तानबाट आएका, तिनवटा देश छिमेकी देशहरूबाट भारतमा आएका हिन्दू, क्रिस्चियन, बुद्धिस्टहरू जो कोही पनि छ त्यो देखाएर उनीहरूलाई सुरक्षा दिन्छ, एक्सेप्ट हिन्दू। तर पहाडमा चाहिँ हामी किन त्रासित छौँ र प्रश्न तपाईँहरूले गर्नुभएको छ कि छैन? त्यो कारणले हामी आतङ्किएको, हाम्रा गाउँका छिमेकीको बाजेको नाम, छिमेकीको साथीको नाम, छिमेकीको साथीको स्वास्नीको नामहरू काटिँदाखेरि यिनीहरूको भविष्य चाहिँ अनिश्चित छ, अब के हुने हो त भन्ने त्रास लागेकोले हामी यसको प्रचार प्रसारमा र मानिसहरूलाई सचेत र अवेर गरिराखेको अवस्थाभित्र छौँ। यो एकदम जटिल परिस्थितिभित्र भारतीयले गोर्खाहरूले यो समयलाई बिजेपीले के दिन्छ कि के दिन्छ कि के दिन्छ कि भन्ने होइन, यिनीहरूले माग्दै माग्नु नसक्ने सङ्ख्यामा यिनीहरूलाई डिलिट गराएर यिनीहरूको जनसङ्ख्या नै रिड्युस गर्नुपर्छ भन्ने यिनीहरू लागि परेको अवस्थाभित्र भारतीय गोर्खाहरू छ। त्यसोले यस परिस्थितिमा, यस विशेष समयमा हामी यो भन्न चाहन्छौँ कि किन चाहिँ त नेपालबाट आएका चाहिँ भनेन। यो कुरा बुझ्नु चाहिँ सिएले तिनवटा देशबाट आउने भट्टर्जी, चटर्जी, बेनर्जी, दास, बर्मन भन्नेहरूको चाहिँ सुरक्षा दिन्छ, त्यहाँबाट आएको मोहम्मद, अहमद भन्नेहरूको सुरक्षा दिँदैन। त्यसरी नै उताबाट आउने गुजरातीहरूलाई दिन्छ, ऊ नेपाल सरी पाकिस्तानको बोर्डरमा भएकाहरू, काश्मीरका बोर्डरमा भएकाहरू सबैलाई दिन्छ, तर यहाँ भएका मुस्लिम्सहरूलाई दिँदैन। त्यसरी नै तपाईँ र हामी गोर्खाहरूलाई दिँदैन। भयभीत कुरा चाहिँ यो हो, किनकि यी तिनवटा देश लेख्दा सिए भित्र नेपालबाट आएकोहरूलाई पनि भनेका छैनन्। अर्थात् नेपालबाट नभन्नुको मतलब चाहिँ के हो भन्दाखेरि गोर्खाहरू यहाँकाहरूलाई जो डिलिट हुन्छ उनीहरूलाई डिपोर्ट पनि गरिन्छ। अर्थात् डिलिट भइसकेपछि यहाँका हिजैदेखि बसोबास गर्ने गोर्खाहरू फर्दर यस ठाउँमा बस्न सक्दैन। सके तापनि त्यो न्यूनतम लेभलमा एउटा जस्ट पहिला भाँडा बेच्नु आउने, पहिला सित्रा बेच्नु आउने, पहिला सुँगुरको जगर किन्नु आउने जस्तो भएर मात्रै, तर एज सिटिजन जुन अधिकार हक उसको छोराछोरीले पनि युपिएससी गर्ने सपना बोक्ने परिवारहरूको निम्ति, उसको छोराछोरी पनि यस ठाउँमा डब्लुबिसिएस, उसको छोराछोरी पनि लेक्चरर बन्ने सपना बोक्नेहरूको निम्ति, उसको छोराछोरी पनि यस ठाउँबाट पासपोर्ट बनाएर इजरायल जान्छु भन्ने सपना देख्ने परिवारको निम्ति ऊ घरको न घाटको बनाउने उद्देश्यले प्रेरित सब्जेक्ट हो एसआइआर। यस बेला उसले यस ठाउँबाट तपाईँहरूलाई सम्बोधन गरिरहँदा यो एसआइआर भन्ने सब्जेक्ट बिल्कुलै सामान्य होइन। यो एनआरसी टाइपको एसआइआर लागू गरिएको थियो, मानिसले थाहा पाएन। र म तपाईँहरूलाई सम्बोधन गरिरहँदा यसपालिको भोट भन्ने कुरा भारतीयले गोर्खाहरूको पक्षमा गोर्खाहरूको युनिटीलाई सुरक्षित राख्न नै बिजेपीको विरोधमा दिनुपर्ने हो। हामीले के गर्यौँ गरेनौँ एक ठाउँमा छ, फर्दर पनि तपाईँहरूले हामीलाई मेन्डेट दिँदा गर्नै पर्छ, त्यो हाम्रो अनिवार्य जिम्मा हो। गरेका छौँ भने तपाईँहरूले बनाउनै त्यतिको लागि बनाएको हो, त्यो जिम्मेदारीलाई हामी वहन गर्नै पर्छ। र त तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरूले बनाउनु भयो, हामीले गऱ्यौँ, त्यो ठुलो कुरा होइन। तर यसपालिको भोट भन्ने कुरा बिजेपीको हामीमाथिको हेर्ने दृष्टिकोणको विरुद्धमा हामीले सामूहिक निर्णय गर्ने विशेष परिस्थिति हो।